दर्शकवृन्द नमस्कार। अहिले सभा हलमा नयाँ माहौल हामी देख्दैछौँ। निकै डिस्कस भयो यहाँ हलमा। अहिले के भयो, निकै डिस्कस भयो। हामी सुरेन्द्रजी, के भएको आज यहाँ?
यत्रो सार्वजनिक सुनवाईमा मेयर साहबको चाहिने रासपाले जलाएको भनेर लगाइदिएछ क्या। त्यसलाई त्यो चाहिने
आन्दोलन हो कि होइन दाइ?
के कसो आन्दोलन?
आन्दोलन कसले गरेको?
निकै डिस्कसन भइरहेछ भैरहवामा।
रासपाले गरेको?
अहिले विशेष भैरहवामा हामी केन्द्रित छौँ।
तिमीलाई थाहा
निकै डिस्कसन भयो,
होला, तिमीलाई त अनि रासपाले जलाएको?
निकै डिस्कस भयो। अहिले यो सार्वजनिक सुनवाई कार्यक्रममा हामी प्रत्यक्ष लाइभमा छौँ।
साला ए बढी कुरा तेरो कसले रासपामा कसले नेतृत्व गर्छ त?
निकै आवेशपूर्ण माहौल छ। अब हामी देख्दैछौँ भैरहवाको सभा हल सार्वजनिक सुनवाईमा निकै डिस्कसन भइरहेको छ। मेयर साहबको घर जलाएको भनेर प्रमाण दिन्छु भनेपछि यहाँ विवाद भयो भैरहवामा।
यो चाहिँ आज सार्वजनिक सुनाइमा यसलाई किन नहुने नहुने बोल्यो? टकार न त्यसलाई हामीले कार्य गर्छौँ, हामी कार्य गर्छौँ। रासपाले गरेको जडित त्यसलाई कारवाही हामीले गर्छौँ। तल के भयो बोल्ने?
माहौल एकाएक माहौल भैरहवामा चेन्ज भइगयो। यो सभा सार्वजनिक सुनवाई कार्यक्रममा हामी युवाहरूको एक्साइटमेन्ट देखेको छौँ। अहिले हामी भैरहवामा हामी देख्दैछौँ यो मेयर साहबको घर जलाउने प्रमाण दिने क्रममा यो निकै डिस्कसन भइरहेको छ भैरहवामा।
जे भयो त्यो बोल्ने, यो सार्वजनिक सुनाइ जे भयो त्यो बोल्ने, राजनीतिक कुरा भन्छ। निकालेर काट्नु।
निकै माहौल छ भैरहवामा। अहिले भैरहवाको सार्वजनिक सुनवाई कार्यक्रमको दरमियानमा यो मेयरजीलाई घर जलाएको भनेर प्रमाण दिन्छु भनेपछि यो माहौल अहिले बिग्रिएको छ भैरहवामा। हामी देख्दैछौँ भैरहवामा अहिले हामीले सुरक्षाको स्थितिलाई पनि ध्यानमा राख्नुपर्ने भएकोले भैरहवा एकाएक
अब यसपछि हामी भैरवा बहस कार्यक्रममा गइरहेको छौँ।
हामी सभा हलतर्फको सम्पूर्ण गतिविधिको जानकारी दिँदैछौँ।
यो भैरवा पहिलोपटक हुन गइरहेको कार्यक्रम हो।
निकै माहौल
यस्तो प्रकृतिको कार्यक्रम अहिलेसम्म भैरवामा भएको छैन।
अहिले भैरहवा।
त्यसैले यो कार्यक्रमको हिसाबले पनि अत्यन्त ऐतिहासिक कार्यक्रम हो।
अब दोस्रो कार्यक्रम सुरु हुँदैछ भैरहवा बहस।
म सबै आदरणीय व्यक्तित्वहरूलाई म केही समय यो भैरवा बहस कार्यक्रम भैरवा कस्तो बनाउने, अघि केही बेर अगाडिसम्म हामी करिब 3.5 घन्टा हामी नगर सरकारले गरेका काम कारवाहीको बारेमा छलफल गऱ्यौँ, आफ्ना गुनासोहरू राख्यौँ, जिज्ञासाहरू राख्यौँ, प्रश्नहरू गऱ्यौँ।
हामी सो बहसमा केन्द्रित छौँ। अब हाम्रो दोस्रो माहौल, अब हामी दोस्रो चरणको कार्यक्रममा प्रस्तुत हुँदैछौँ। साहित्य क्षेत्रका प्रबुद्ध व्यक्तित्व, अर्थविदहरूको पनि अहिले उपस्थिति हामी देख्दैछौँ भैरहवामा।
अब प्रश्नहरू गरेर मात्र हुँदैन, हामीले हाम्रो जिम्मेवारी पनि बोध गर्नुपर्दछ। हामी साझा प्रयासका साथ यो भैरवा बनाउने हामीले नै हो।
अहिले
भैरवा बनाउनको लागि बुटोलबाट मान्छे आएर कसैले बनाइदिनेवाला छैन।
दोस्रो कार्यक्रमको झझल्को हामी दिँदैछौँ भैरहवाबाट।
भैरवा बनाउनको लागि काठमाडौँबाट आएर कसैले बनाइदिनेवाला छैन।
अहिले उद्योगपति, व्यापारी, वृद्ध नागरिकहरूको पनि दह्रो उपस्थिति हामी भैरहवामा देख्दैछौँ।
हामी भैरवा बनाउने हामीले नै हो। तर हामी सभ्य, हामी शालीन, हामी अत्यन्त इमान्दारीका साथ हाम्रो आफ्नो आफ्नो क्षेत्रमा काम गऱ्यौँ भने भैरवा बन्छ।
अहिले वरिष्ठ ज्येष्ठ नागरिकहरूको पनि उपस्थिति हामी यस कार्यक्रममा देख्दैछौँ।
हामीले भैरवा बनेन, भैरवा बनेन भन्छौँ। आज हामी किन हेपिएका छौँ? आज जहिले पनि हामी उत्तरतर्फबाट हामी भैरवावासी जहिले पनि हेपिएका छौँ, चाहे त्यो व्यापारिक क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, त्यो सामाजिक क्षेत्रमा होस्।
अहिले विशेष अब कार्यक्रम दोस्रो कार्यक्रमको झझल्को हामी दिँदैछौँ भैरहवाबाट।
त्यसको एउटा कारण के हो भने हामी असहिष्णु छौँ, हामीमा रिस, राग, क्रोध छ, हामीमा क्रोध बढी छ, हामी सहनशीलता छैन, हामीमा विनम्रता छैन, हामीमा धैर्यता छैन।
अहिलेसम्म सुनिराख्नु होला। एकाएक माहौलको तरङ फेरिएको थियो, अब फेरि शान्तिपूर्ण अब कार्यक्रम फेरि विधिवत अगाडि बढिरहेको छ।
हामी बुद्ध जन्मस्थलका बासिन्दा, भगवान बुद्धले ठुलो त्याग तपस्या गरेर करिब 8 वर्षसम्म एउटा सुनसान घनघोर जङ्गलमा बसेर त्याग तपस्या गरेर आज संसारभरि शालीनता, बुद्धत्वको उहाँले एउटा दर्शनको मूर्ति उत्पादन गर्नुभयो।
अहिले माहौल एकाएक चेन्ज भएको छ भैरहवामा। अहिले भैरवा सल्ट्यो
तर बुद्धका अनुयायीहरू हामी, जसले भगवान बुद्धले सुख सहितको एउटा दरबार, शाक्यमुनि दरबार त्यागेर उहाँ चाहिँ बोधगया जस्तो जङ्गलमा गएर बस्नुभयो।
माहौल।
तर हामी बुद्धका अनुयायी भन्छौँ, हाम्रो व्यवहार कस्तो छ?
भैरवा कार्यक्रमको अब दोस्रो चरणको कार्यक्रमको झझल्को दिँदैछौँ।
हामी नमाउँदौँ। हामी सानो कुरा पनि कसैले भनेको सहन सक्दैनौँ।
माहौल एकाएक चेन्ज भएको छ भैरहवामा।
हामी कस्तो भयो भने असहिष्णु, अरूको हामी के गर्छौँ, अरूको जुम्रा देख्ने, आफ्नो शरीर मेरेको भैँसी लग्दाखेरि जस्तो भएको छ।
भैरवाको सभा हलमा अब दोस्रो कार्यक्रमको झल्को हामी दिँदैछौँ।
त्यसैले हामी सबैभन्दा पहिले आफू सुध्रिनुपर्छ।
माहौल एकाएक चेन्ज भएको छ यहाँ भैरवामा।
आफू सुध्रिँदै साझा अभ्यास, साझा प्रयास गर्नुपर्छ। त्यसको माने यो होइन कि फेरि हामी भैरवा सुध्रिन सकेन भनेर अर्को मान्छे खोजेको हुँदैन। हामीले मिल्नुको विकल्प छैन। हामी यहाँ जतिजना उपस्थित छौँ हामी मिल्नुपर्छ। हाम्रा आफ्ना फरक मत होलान्, हाम्रा आफ्ना फरक बाटा होलान्, हाम्रा आस्था फरक होलान्, हाम्रा पार्टी फरक होलान्, हाम्रा संस्था फरक होलान्, तर पनि हामी भैरवा बनाउने सवालमा एक हुनुपर्छ।
कार्यक्रम स्थलबाट अहिले केही दूरीमा उपमेयरजीको जाँदै हुनुहुन्छ देखिन्छ।
त्यसैले हामीले यो नौलो प्रयास गर्दैछौँ, भैरवा कसरी राम्रो बनाउने। भैरवा राम्रो बन्यो भने हामी सबै राम्रो बन्छौँ। भैरवा फोहोरी भयो, भैरवामा असहिष्णुता भयो, जति पनि अहिले कुरा उठे 25 जना जतिजना बोल्नुभयो, 3 घन्टासम्म छलफल भयो।
अहिले विशेष
त्यसैको मूल मर्म नै अबको ऐकीको एउटा छलफलको आधारमा अब भैरवा कसरी बनाउने भनेर हामीले भैरवा बहसको सुरुवात गर्दैछौँ। यो कार्यक्रम ठिक 1.5 घन्टामा सकिनेछ। यो कार्यक्रमको सहजकर्ताको रूपमा हामीले अग्रज पत्रकार विजय पाण्डेलाई अनुरोध गरेका छौँ। यो प्यानलिस्ट किसिमको एउटा बहसको हिसाबले चल्नेछ। हामीले यहाँ नाम लेखिसकेका छौँ, विभिन्न सेक्टरका अगुवाई व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू चाहिँ प्यानलिस्टको रूपमा रहनुहुन्छ। अब म सबैजनालाई जतिजना उभिनु भएको छ सबैजना कुर्सीमा आएर आसन ग्रहण गरिदिनु होला। हार्दिक अनुरोध गर्न चाहन्छु, सबैजना कुर्सीमा आएर बसिदिनु होला। पछाडि उभिनु भएको जति पनि आदरणीय व्यक्तित्व हुनुहुन्छ सबैजना कुर्सीमा बसिदिनु होला। म विनम्र अनुरोध गर्न चाहन्छु।
अब भैरवाको विषयमा
अब यसपछि हाम्रो प्राविधिक साथीहरू रेडी हो, प्रदीपजी रेडी हो। ल अब तपाईँहरू लाइभ स्ट्रिमको लागि रेडी गर्नुहोस्। पौडेलजी एकछिन।
अहिले कार्यक्रम अब विधिवत अगाडि बढ्न गइरहेको हामी देखिरहेछौँ। तयारी हुँदैछ भैरवा बहस कार्यक्रमको अब दोस्रो कार्यक्रमको झल्को हामी दिँदैछौँ भैरवाबाट। यस कार्यक्रममा अहिले समाजका प्रबुद्ध व्यक्तित्व एक्सपर्टहरूको पनि उपस्थिति हामी सभा हलमा देख्दैछौँ। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने भन्ने पनि जानकारी हामीलाई भइसकेको छ। सो कार्यक्रममा समाजका प्रबुद्ध व्यक्तित्वहरूको उपस्थिति पनि हामी देख्दैछौँ। अहिले विशेष भैरवा, हाम्रो भैरवा राम्रो भैरवालाई केन्द्रित गरेर अब दोस्रो कार्यक्रम सुरु हुँदैछ भैरवा बहस भनेर। सो कार्यक्रममा अहिले समाजका प्रबुद्ध व्यक्तित्वहरूको पनि उपस्थिति हामी देख्दैछौँ। वृद्ध धर्मराज श्रेष्ठ बुवालाई पनि हामी यस क्षेत्रमा देख्दैछौँ।
अब हामीले भैरवा बहस सुरु गर्न गइरहेका छौँ। त्यसैले म यो भैरवा बहसको प्रथम यो सिजनको यो प्रथम श्रृङ्खला हो।
निकै
म धेरै भूमिका नबाँधिकन यो भैरवा बहस कार्यक्रम समता टेलिभिजन, लुम्बिनी खबर सञ्चार गृह र नेपाल .com तिनवटा सञ्चार गृह, तिनवटा मिडिया हाउस सञ्चालन गरिएको एकै संस्था लुम्बिनी खबर सञ्चार गृह प्रणालीका अध्यक्ष श्रीबहादुर लामाजीलाई यो भैरवा बहस कार्यक्रममा सबैलाई स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सो कार्यक्रममा अत्याधुनिक क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरूको पनि ओम शान्ति ब्रह्मकुमारीबाट पनि उपस्थिति हामी देख्दैछौँ भैरवामा। आज निकै एक्साइटमेन्ट छ आज भैरवा।
त्यसपछि हामी सिधा कार्यक्रममा प्रवेश गर्नेछौँ। उहाँले संक्षिप्त स्वागत मन्तव्य राख्नुहुनेछ।
उद्योगपति व्यापारीहरूको पनि निकै उत्साहजनक उपस्थिति हामी देख्यौँ भैरवामा।
रतिजी, अब यहाँ लाइभमा जोड्नुहोस्।
धन्यवाद। आजको यस बहस कार्यक्रमका, भैरवा बहस कार्यक्रमका सञ्चालक तथा समता टेलिभिजनका सिइओ नरेश केसीज्यू, यस बहस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण यस नगरका विभिन्न तह र तब्कामा रहनुभएका आदरणीय महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु मेरो व्यक्तिगततर्फ र हाम्रो संस्थाको तर्फबाट। लुम्बिनी खबर सञ्चार गृह प्रणाली अन्तर्गत समता टेलिभिजन, लुम्बिनी खबर पत्रिका र नेपाल वर्ल्ड.com हाम्रो तिनवटा सञ्चार माध्यम रहेका छन्। यस क्रममा रहेका विभिन्न विषयहरूमा, यस क्षेत्रका सम्भावनाहरू, यस क्षेत्रका अवसरहरू, अहिलेसम्म कामको लागि मार्गदर्शक हुने गरी हाम्रो सबल पक्ष र हाम्रा कमी कमजोरीहरूलाई पनि उजागर गर्ने गरी हामीले यो बहस कार्यक्रम सुरु गर्न गइरहेका छौँ। मुख्यतया
यसै गरी प्यानलिस्टको रूपमा म व्यवसायी हाम्रा केन्द्रीय सदस्य तथा सार्कका अध्यक्ष सदस्य रहेका कमल प्रकाश श्रेष्ठजीलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी म निर्माण व्यवसायी महासङ्घका पूर्व केन्द्रीय उपाध्यक्ष, हालका केन्द्रीय सल्लाहकार निर्माण व्यवसायी गोपाल रायमाझीलाई पनि म मञ्चमा प्यानलिस्टमा सहभागी हुन अनुरोध गर्न चाहन्छु। यसै गरी म चेम्बर अफ कमर्स लुम्बिनीका प्रदेशका कोषाध्यक्ष, उद्योग व्यापार समितिका पूर्व अध्यक्ष, व्यवसाय सङ्घका केन्द्रीय पूर्व उपाध्यक्ष व्यवसायी सुन्दरजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म महिला उद्यमी, उहाँ चाहिँ खास गरिकन उद्यमको क्षेत्रमा नयाँ नेपालमा सुरु गरिरहेको छ मरिङ्गा नेपाल। त्यसै गरी उहाँ चाहिँ पूर्वको खुकुरी उद्यमलाई यहाँ दक्षिण क्षेत्रमा ल्याएर प्रवर्धन गरिराख्नु भएको छ। महिला उद्यमी सरोजा रामजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रमको विजय पाण्डेज्यूलाई आजको सहज रूपमा म चाहन्छु। यो कार्यक्रमलाई अगाडि बढाउन म
विधिवत कार्यक्रम अगाडि बढ्दैछ। हामीसँग बनिराख्नुहोला। दोस्रो कार्यक्रम हामी लाइभ कास्टमा छ। यहाँको सल्लाह सुझाव राख्न सक्नुहुन्छ। हाम्रो हटलाइन खुला छ आज।
जतिजना बाहिर हुनुहुन्छ आदरणीय व्यक्तित्वहरू, भित्र अब हाम्रो कार्यक्रम सुरु भइसकेको हुनाले कृपया सबैजना भित्र आइदिनु होला। बाहिर भएका आदरणीय व्यक्तित्वहरू, वडा अध्यक्षज्यूहरू, उपमुख्यज्यू, जिल्ला नगरपालिका कर्मचारीहरू, नगरवासी जति पनि आउनु भएको छ, सबैजना कृपया अगाडि आएर कुर्सीमा बसेर तपाईँहरू खाना ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। अब थप कार्यक्रम विषयमा।
आपसी मिलन पनि हुँदैछ आज। गजलका भित्रमा माहौल बन्दैछ अहिले के छ माहौल आज भैरहवाको हामी देख्दैछौँ। समयको माहौल गर्मी अवस्था सार्वजनिक सुनवाईमा अहिले एकाएक माहौल निकै
साइनो सम्बन्ध उद्यमीका हिसाबले, व्यापारीका हिसाबले,
थियो बाहिर, हामी त्यता केन्द्रित थियौँ। अब फेरि भैरहवा बस कार्यक्रम
अनुभवका हिसाबले
हामी पल पलको आवाज दिँदैछौँ, भैरहवा जानकारी गराउँदैछौँ।
हामी यो कार्यक्रमलाई
निकै एक्साइटमेन्ट भएर छ,
अत्यधिक हामी 90 मिनटसम्म यसलाई समयमा गर्नेछौँ।
उत्साहजनक उपस्थिति पनि छ।
हामी 70 मिनटदेखि 90 मिनटको बिचमा यो कार्यक्रमलाई समापन गर्नेछौँ। केही हामी उहाँका भनाइहरू सुन्नेछौँ अनि अन्तिममा हामी छोटो छोटो केही जिज्ञासा छ भने सुझाव स्वरूप हामी राख्नेछौँ। किनकि यसअघि सार्वजनिक सुनवाई कार्यक्रम भइसकेको छ, त्यसमा धेरै कुराहरू आइसकेका छन्। सार्वजनिक सुनवाई कार्यक्रममा जुन जुन मुद्दाहरू उठेका छन् ती मुद्दाहरूलाई, विषयहरूलाई नगर प्रमुखले सकारात्मक रूपमा लिएर त्यसलाई आफूलाई ऊर्जा प्रदान गरेको अनुभूति गर्नुहुन्छ र गर्नुपर्छ भन्ने हामीले आशा गरेका छौँ। तब मात्र नेतृत्व अगाडि बढ्न सक्छ। यो विशेषता, यो खुबी नगर प्रमुखसँग छ र यो उहाँको जिम्मेवारी पनि हो, कर्तव्य पनि हो। आदरणीय उपस्थित महानुभावहरू, भैरहवा कुनै बेला हामी बसबाट झर्नु पऱ्यो र सकिएको मान्छे कहाँ जान्छ भनेर सोध्यो भने यो भैरहवा, झरेको मान्छेले तपाईँ कहाँ जाने भनेर सोध्यो भने काठमाडौँ होस्, होस्, उसले भैरहवा, अर्थात् तिनामन्दिर र लुम्बिनीका बिचमा जति पनि गाउँहरू थिए, घरायीका थिए, सहरहरू थिए, नगरहरू थिए, ती सबै भैरवा भैरवा नै भनिन्थ्यो। चिटियाको मान्छेले कहाँ जाने भनेर सोध्यो भैरवा, पुलबाट हिँड्यो कहाँ गर्ने भनेर भन्यो मान्छेले भैरवा भन्यो। यस्तो थियो। यो भैरवा हो। यो भैरवाभित्र रह्यो बनिरहेको। यो भैरवाभित्र यो भैरवाभित्र सुगर मिल पनि रह्यो। यस्ता थुप्रै उद्योग रह्यो। भैरवाको आफ्नै इतिहास छ। इतिहासकारले यसबारेमा धेरै कुराहरू उहाँहरूलाई जानकारी छ। अब हामी कुनै पनि बसलाई चलाउनुभन्दा पहिला हामी बुझ्नुपर्छ हाम्रो वर्तमान अवस्था के छ। र यो भैरवा बस जुन कार्यक्रम रहेको छ, विशेष गरेर भैरवा सहर भनेर भनेको छ, पर्यटनका बारेमा कुरा हुनेछ। अहिले पर्यटनको अवस्था कस्तो छ, उद्योगको अवस्था कस्तो छ, निर्माण व्यवसायको आँखामा दृष्टिकोणमा वास्तवमा अहिलेको अवस्था के छ र वाणिज्य व्यापारको अवस्था के छ, यस बारेमा हामी कुरा सुन्नेछौँ। र मलाई आशा विश्वास छ उपस्थित महानुभावहरूले वक्ताले बोलेका कुरामा कुनै कुरा छुट्छन् भने सुझावका रूपमा राखिदिन सक्नुहुन्छ, किनकि आज जो पनि यहाँ हुनुहुन्छ भैरवाका निवासी, भैरवाको वाणिज्य भएको, भैरवालाई राम्रोसँग बुझेका, भैरवालाई कर्मसित गर्नुभएका साथीहरू हुनुहुन्छ। म सबैभन्दा पहिला हामी संक्षिप्त रूपमा पहिला भैरवाको अवस्थाको बारेमा, भैरवाको के छ वास्तवमा अवस्था, अहिले भैरवाको अवस्था के छ, पर्यटनको अवस्था के छ र सिद्धार्थनगरले नगरले स्थानीय सरकारले के बुझेको छ, यहाँ उद्योग के बुझेको छ, व्यापार के बुझेको छ। हामी संक्षिप्त हाम्रो कार्यक्रम ठिक 2:50 सुरु भएको छ र हामी यसलाई अत्यधिक 90 मिनटभन्दा माथि लाँदैनौँ। 70देखि 90 मिनट बिचमा यो कार्यक्रमलाई समाप्त गर्छौँ। त्यति बेलासम्म।
अवस्था कस्तो, उद्योगको अवस्था कस्तो हुन्छ, व्यापारको अवस्था कस्तो हुनुपर्छ, यसमा संक्षिप्त राख्नुहुन्छ। त्यसपछि यसमा सहमत भएर साथीहरूले तपाईँले बुझेको कुरामा जुन कुरा कमी छ त्यहाँ थप्नुहुनेछ, जुन कुरा बढी छ त्यसलाई सुधार हुनेछ।
धन्यवाद विजय पाण्डेजी। एकदम अत्यन्तै सान्दर्भिक सवाल प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। कोरोनाकाल 2019मा स्टार्ट भएको, 19-20 पछि त्योभन्दा पहिला स्थिति ठिकठाक थियो सीतामढी नगरपालिकाको, र 2019देखि स्थिति एकदम दयनीय भएको छ। सरकारले पनि पर्यटनको जाँचमा पुगेको छ। सरकारले अर्बौं खर्बौँको लगानीमा एयरपोर्ट बनाएको र अर्बौं खर्बौँ रुपियाँ लगाएर प्राइभेट सेक्टरले थुप्रै होटल, 5 स्टारदेखि 4 स्टार, 2 स्टार, जसको जुन हैसियत थियो, जसको पास जुन पावर थियो, जसको पास जुन सम्पत्ति थियो, सम्पत्ति त्यो ब्याङ्कमा राखेर ऋण लिएर सारा चिज लगाइदिनु, तर प्रतिफल जिरो छ, जिरो छ, एकदम कुनै छैन। सबै हाम्रो सहित छ। मलाई विश्वास छ, आउने दिनहरूमा नयाँ सरकार आएको छ, आन्दोलनपछि नयाँ सरकार छ, मलाई आशा र विश्वास छ, यो प्लेटफर्मबाट हामीले बोल्दाखेरि यो आवाज पनि सरकारको कानमा जान्छ। जो हामी अहिले पोस्टमा छौँ, जुन पोस्टमा छ, उहाँले यसको समाधान छिटोभन्दा छिटो गर्नुहुनेछ। र एयरपोर्ट खुलेन र सफा धेरै नुकसान हुन्छ, त्यस कारणले एयरपोर्ट खुलाउनुपर्छ सरकारले। अब एयरपोर्ट खुलेको छैन भने उद्योग पनि त्यस्तै छ। अहिले निर्माण सामग्री मार्केटमा छैन, चारकोल छैन, गिटी बालुवा छैन। जब गिटी बालुवा छैन, चारकोल छैन भने कसरी हुन्छ? नाला जुन यो सफा उठिरहेछ, मार्केटमा परिरहेछ, रोकिन परिरहेछ, खनेर जो हाम्रो ठेकेदार छ, निर्माण व्यवसायी छ, उहाँहरू खनेर छोड्नुहुँदैछ, फेरि उहाँले सामान नै पाइराखेको छैन। त्यस कारणले उहाँहरू पनि कमजोरीमा भन्दिनँ। जब एयरपोर्ट खुलेन, अब हामी एउटा मात्र उठायो, भैरहवामा सानोतिनो एउटा सामान मात्रै छ कसिनो। कसिनोको बारेमा कहिले पनि विकास हुँदैन। पुरै कसिनो सिटी घोषणा गरेको सरकारले 100% इन्डियन जति हाम्रो यहाँको जुन छ अर्थव्यवस्था इन्डियन कस्टमर छ, जति हाम्रो टुरिस्ट आउँछ इन्डियन, सजिलो तरिकाले भाषा बुझ्ने धार्मिक पर्यटक आउँछन्, धार्मिक उत्सव आउँछन्, उहाँले धेरै राम्रो यहाँ खर्च गर्छन्। त्यसमा फोकस सरकारले गर्नुपर्छ। यो दुई देशको बिचमा बर्डरको कहिले पनि इस्यु आउनु हुँदैन, दुई देशमा कहिले पनि लडाइँ झगडा हुँदैन। एकदम स्मुथली मान्छे त्यहाँबाट आउन पाओस्, यहाँको पर्यटक हाम्रो नेपाल देशमा आउनु पर्यो, यहाँबाट जान पाओस् र सबकुछ मिलाएर स्थिति राम्रो छैन। आउने दिनमा आशा विश्वास छ राम्रो हुन्छ। जब सरकारले कुनै पनि चिजको लागि पैसा लन्च गर्दैन बजारमा, त्यो फ्लो हुँदैन।
सेवा हो क्या?
त्यसमा सरकारले कुनै रोड बनाउनको लागि, कुनै बनाउनको लागि, जस्तै इक्जाम्पलको तौरमा एयरपोर्ट बनाउनको लागि सरकारले एउटा बजेट ल्यायो। त्यो बजेटमा कसको फाइदा हुन्छ? त्यहाँ बस्ने उद्योगी व्यापारीहरूको, छड बेच्नेवालाको, सिमेन्टी बेच्नेवालाको, गिटी बालुवा बेच्नेवालाको, मतलब यहाँको उद्योगी व्यापारीहरूको। जब हाम्रो लोकल कम्तीमा एयरपोर्ट चलिरहेको छ, वीरगञ्ज भैरहवा, वीरगञ्ज भैरहवा, विराटनगर, भैरहवा, दोस्रो भैरहवा, काठमाडौँ, यो फ्लाइट सरकारले कम्तीमा यो चिजको कम्तीमा लन्च गर्नुपर्छ। सारा फ्लाइट यहाँबाट होस्, इन्टरनेसनल एयरपोर्ट हो। र दुई चार 10वटा कन्ट्रीको फ्लाइटको कम्तीमा चारवटा पाँचवटा फ्लाइट, मिनिमम 10वटा फ्लाइट यहाँ दियोस्, 35 कन्ट्रीको फ्लाइट यहाँबाट दियोस्, तब हुन्छ। हाम्रो उद्योगी व्यापारी पनि फाइदा हुन्छ, हाम्रो नेपाल व्यवसायीको पनि फाइदा हुन्छ, हाम्रो होटलको पनि फाइदा हुन्छ, जनता व्यक्तिको पनि फाइदा हुन्छ। त्यस कारणले सरकारको ध्यान एकदम माफी चाहन्छु, छिटोभन्दा छिटो यसको समाधान होस्, एयरपोर्ट खुलोस् र लोकल एयरपोर्ट पनि चलोस्। होटलमा अब पनि दुईटा मान्छे छ, कोही धेरै पीडित छ, अर्को 50 करोड लेने छ, पीडित छ, कोही 500 करोड लेने छ, 10 करोड पीडित छ, कोही 5 लाख छ, पीडित छ। किनकि त्यो ब्याङ्कमा पैसा दिन सक्ने गाह्रो भइरहेको छ। हाम्रो जुन ब्याङ्कको ब्याज छ, मूलधनको कुरै छोड्नुहोस्, ब्याज तिर्न गाह्रो भइरहेको छ, मूलधन पछि हुन्छ 10 साल तपाईँ छोडेका छ कि लादिरहेका छ।
अब तपाईँ जुन कुरा उल्लेख गर्नुभएको छ, सिद्धार्थनगर नगरपालिका भैरहवामा रूपमा स्थिति आर्थिक गतिविधि तपाईँले
विशेषतः अहिले हामी निर्माण व्यवसायहरू साँच्चै अप्ठ्यारो अवस्थामा छौँ, किनभने अहिले चाहिँ एभरेजमा मूल्य वृद्धि 54% अवस्था छ। यो क्रम बढ्ने क्रमले जारी नै छ। वास्तवमा अहिले हामी कहाँ चाहिँ निर्माण सामग्रीहरू विशेषतः नजन्ने पदार्थहरू निकै सस्तो हुनु पर्थ्यो, हुनुपर्छ। तर अहिले राज्यको कारणले गर्दा सबभन्दा महँगो चाहिँ गिटी बालुवा, माटो, ढुङ्गा, जुन चिज चाहिँ हाम्रो पहाडी भूभागबाट बग्दै तराई हुँदै इन्डियाबाट डम्पिङ हुन्छ, उसले सहज रूपमा चाहिँ त्यो कच्चा पदार्थलाई प्रयोग गर्न पाएको अवस्था छ। हाम्रोमा चाहिँ यो राज्यको नीतिले गर्दा बनाउनुपर्छ। हामीहरूले अहिले सामान्य विकास निर्माणको लागि चाहिँ गिटी बालुवा चाहियो र प्रोजेक्टलाई दिने भने 21-22 भ्याट चाहिँ पर सेफ्टी चाहिँ अहिले कच्चा पदार्थको मूल्य छ। यसलाई भर्सण गर्ने, त्यो घाटको दिनमा थप 100 300 थप हुन्छ। त्यसपछि लागिसकेपछि सम्बन्धित ठाउँमा धेरै अगाडि गइसकेको हुन्छ। एकात्मक त्यस्तो खालको अवस्था छ। अनि अर्को ठाउँमा छ भने हामी कहाँ उद्योग व्यवसाय साथीहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै बाध्यता छ। राज्यले वैशाख अन्तिमतिर गर्दै 15-20 दिनको लागि चाहिँ विभिन्न टेन्डरहरू दिएका छन्। त्यो 15-20 दिनको दिनमा उत्खनन